दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। नेपालमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पक्ष र गणतन्त्रको विपक्षमा खरो टिप्पणी गर्नुहुने भट्टराई चर्चित राजनीतिक विश्लेषक समेत हुनुहुन्छ। आज मैले वरिष्ठ अधिवक्ता भट्टराईसँग न्यायालयमा विचाराधीन काङ्ग्रेसको विवाद, राज संस्था र गणतन्त्र साथै नयाँ र पुराना राजनीतिक दलको भाग्य र भविष्य लगायतका विषयमा विमर्श गर्नेछु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
चल्दैछ।
मुलुक चाहिँ कस्तो देख्नुहुन्छ तपाईँहरू?
मुलुक देख्नै अलिक गाह्रो भइरहेछ।
हो,
कताबाट हेर्दा कस्तो देखिने हो, कताबाट हेर्दा कस्तो देखिने हो।
हाम्रोमा कुशल भेट्दाखेरि अभिवादन गर्दा कुशल मङ्गल हो भन्ने चलन छ।
हो,
कुशल पनि देख्नुहुन्न, मङ्गल पनि देख्नुहुन्न।
खै त्यो कन्फ्युजन छ, कताबाट कुशल भन्ने कताबाट मङ्गल भन्ने। कुशल मङ्गल भइदिए चाहिँ हुन्थ्यो, त्यस्तो चाहिँ देखिएको छैन।
हुन्थ्यो।
चाहे त्यो भदौ 23-24 पछिको यो गतिविधि भन्नुहोस् अथवा दिल्लीमा भएको 12 बुँदे समझदारी भन्नुहोस्, नेपालमा गणतन्त्र ल्याउँछु भनेर 10 वर्षे जनयुद्धको नाउँमा 17,000 नेपाली जनताको हत्या भएको त्यो परिदृश्यलाई भन्नुहोस्, यी सम्पूर्ण कुराहरूले गर्दाखेरि मुलुक सायद मङ्गलको अवस्थामा छैन।
तर अब संवैधानिक लोकतान्त्रिक तपाईँहरू चाहिँ नि मुलुक त संवैधानिक रूपमा लोकतान्त्रिक गणतन्त्रमा त पुग्यो नि त। यो चाहिँ उपलब्धि होइन, यत्रो संविधान छ, रामवरण यादवजीले उठाएर जारी भएको त्यत्रो चाहिँ नि दृश्य छ, यसलाई उपलब्धि मान्न मिल्दैन? तपाईँ अब राष्ट्रपति, तपाईँ चाहँदा राष्ट्रपतिको उम्मेदवार बन्न सक्नुहुन्छ, उम्मेदवारमा चाहिँ राष्ट्रपति बन्ने बाटो खुल्या छ विष्णु भट्टराई।
यसलाई अब यो
जनताको छोरो राष्ट्रपति हुने कुरा चाहिँ अग्रगमन होइन।
मैले चाहिँ यो राष्ट्रपति अथवा यो जे संविधानको कुरा, यो संविधान अहिलेसम्म भर्खरै अस्तिको दिन सोमबार हो क्यारे, साउनको अन्तिम सोमबार, त्यो पशुपतिनाथमा कलश बोकेर जाने जति मान्छेहरू थिए ती सबै गणतन्त्र र धर्मनिरपेक्षताका मान्छे थिए कि के थिए? त्यो पार्टीका मान्छे चाहिँ थिए। त्यसैले संविधान कहाँ छ भनेको एउटा कुरा। र अर्को कुरा, संविधानको यदि कुरा गर्ने हो भनेदेखि सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रको पक्षमा नेपाली जनताले कहिले आफ्नो अभिमत अभिव्यक्त गरे? यसकारणले गर्दाखेरि मलाई लाग्छ नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्रष्टा र सर्जक भनेको बाह्य शक्ति हो। भारतीय कूटनीतिज्ञ श्याम शरणले सन् 1960 को दशक यता धारावाहिक सङ्कट नेपालमा भारतले लादेको भन्दै नेपालको राजतन्त्र समाप्त पारेर गणतन्त्र स्थापना गर्नु, भूमिगत र सशस्त्र युद्धरत माओवादीलाई राज्य सत्ताको केन्द्रमा ल्याउनु, मधेसीलाई संविधानको विरोध गर्न लगाउनु, सङ्घीय र प्रादेशिक चुनावमा भाग लिन लगाउनु भारतले काम गरेको हो भनेर भनेका छन्। अहिलेको यो तपाईँले निवेदन गर्नुभए अनुसार यो संविधान साँच्ची भन्ने हो भने अहिले पनि म चुनौतीका साथ भन्न सक्छु, जो सङ्घीयताको पक्षधर राजनीतिक शक्ति हुनुहुन्छ उहाँहरूलाई सङ्घीयता भनेको के हो थाहा छ? कसरी हुन्छ सङ्घीयता? संसारमा unitary type of government, unitary type of स्टेटलाई टुक्रा टुक्रा बनाएर फेडरल स्टेट बनाएको उदाहरण कहाँ छ? नेपाल जन्मजातै एकात्मक राज्य व्यवस्था हो, एकात्मक राज्य हो। यो को कोसँग मिलेर, जस्तो भारतमा भन्नुहोस् न 1947 भन्दा अगाडिको कतिवटा राज्य, गणराज्य, के के राज्यहरू थिए, उनीहरू भारतीय साम्राज्यवाद विरुद्ध लड्नका लागि एक ठाउँमा आउनु पर्यो। लिभिङ टुगेदर, जोइन टुगेदर भएर बेलायती साम्राज्यलाई पराजित गर्नु परेको कारणले गर्दा त्यहाँका विभिन्न सङ्घीय, अब अमेरिका भन्नुहोस्, भारत भन्नुहोस्, होइन भनेदेखि दुनियाँमा कुनै एउटा यस्तो मुलुक छ जो एकात्मक राज्य प्रणाली टुक्र्याएर त्यो देशलाई टुक्रा टुक्रा पारेर सङ्घीयता बनाएको।
उनीहरू सङ्घीयमा गए। मैले भने, तपाईँ अहिले भने अहिले मुलुकमा दुई तिहाईको सरकार छ, यो संविधानबाट आउँदैन दुई तिहाई, संविधान संशोधन गर्नु पर्यो भन्दा भन्दै नेपाली जनताले दुई तिहाई दिए। अनि यत्रो दुई तिहाईको सरकार हुँदा पनि मुलुकको भाग्य र भविष्य अघि मैले ओपनिङमा भनेको थिएँ, तपाईँ राम्रो देख्नुहुन्न, कुशल मङ्गल देख्नु भएन तपाईँले, तपाईँहरूको चस्मा चाहिँ पो नदेख्ने हो कि?
कस्तो राम्रो कुरा गर्नुहुन्छ आदरणीय पत्रकार महोदयहरूले भने कहिलेकाहीँ त त्यो खुसी अभिव्यक्त गर्नको लागि शब्द पनि हुँदैन के। 62-63 को आन्दोलन तपाईँहरूले जे भनेर गर्नुभयो, मैले धेरैचोटि भनेको छु। माओ चेतुङको नाउँमा हाम्रो उत्तरी छिमेकी मित्र राष्ट्र चीन माओवादको नाउँमा नेपालमा जे जति हत्या गरियो, अब फेरि हामी विषयान्तर हुन्छौँ, त्यहाँ नजाउँ। तर त्यो 17,000 नेपाली जनता मार्ने र मराउने कामको नेतृत्व लिने, दिल्लीमा बसेर एसडी मुनिको घरमा दाना पानी खाएर त्यो 7 राजनीतिक दलसँग सल्लाह समझदारी गर्नका लागि भारतीय तत्कालीन परराष्ट्र मन्त्री प्रणब मुखर्जीजीले मध्यस्थता गरेको कागजमा सही गरेर आएका मान्छेहरूलाई नेपालमा प्रतिनिधि सभा पुनर्स्थापित कसले गर्यो? नेपालमा प्रतिनिधि, अब फेरि अहिले सङ्घीयता एकदम लोकतन्त्र भनेर तपाईँले जे भन्दै हुनुहुन्छ, जनताले आफ्नो प्रतिनिधि निर्वाचन गर्छन् लोकतान्त्रिक व्यवस्था अथवा संसदीय व्यवस्था, लोकतान्त्रिक भन्दा पनि संसदीय व्यवस्थामा, र त्यो संसदीय व्यवस्थालाई नेतृत्व गर्ने प्रधानमन्त्री अथवा जे छ त्यसले प्रतिनिधि सभा विघटन गर्छ र जनताले मत हालेर फेरि प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ।
अनि सोझै राजाले दिएको पस्किदिएको खाना खाने अनि राजालाई नि चाहिँ खारेज गर्ने भन्न खोज्नु भएको, सोझै सोझै भन्नु न जनताले भयो।
होइन, एकैछिन, होइन होइन, किन हामीले कुरा राख्दाखेरि प्रामाणिक र आधिकारिक कुरा राख्नुपर्छ। सोझै राजाले राखिदियो भन्ने बित्तिकै यसले आग्रहले बोल्यो भन्छन्। अर्को कुरा तपाईँलाई म निवेदन गर्ने अनुमति चाहन्छु। प्रतिनिधि सभा घोषणा 2063 को प्रस्तावनामा नेपाली जनताको आन्दोलनको बलमा राजा ज्ञानेन्द्रले राजा समेतको सहमतिमा यो प्रतिनिधि सभा पुनर्स्थापित गरिएको हुँदा यो प्रतिनिधि सभा सार्वभौम छ भनेर लेखा छ त्यहाँ। अलिकति चाहिँ त्यो हेर्न पनि
भने सोझै भन्नु न, दिल्लीको 12 बुँदे रोडम्याप अन्तर्गत
एकछिन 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 एकछिन, दिल्लीको 12 बुँदे रोडम्याप त छँदैछ, तर त्यो संसद चाहिँ कतिखेर सम्प्रभु भएछ? जब राजाको पनि आदेश भएछ। भनेदेखि अघि तपाईँले राष्ट्रपति भन्नुभयो, अब कहिलेकाहीँ हुन त अब यो राष्ट्रपति अब संविधान राष्ट्रपतिको अपमान सपमान भन्छ। म त यो देशमा राष्ट्रपति देख्दैन, तपाईँले बनाउनु भएको होला, म त दलपति देखिरहेको छु। विद्या भण्डारीजी राष्ट्रपति हो, हो, दुई दुई पल्ट हो, हो, फर्केर गएपछि कहाँ जानुभयो? अनि नन्दकिशोर पुनजी के हो? अहिले रामचन्द्र पौडेलजी के हो? फेरि अर्को कुरा के हो भने
होइन, संसदीय व्यवस्थामा दलले राष्ट्रपतिको उम्मेदवार चयन गर्छन्, निर्वाचित भएपछि राष्ट्रपति मानिन्छ क्या।
अब यसैले फेरि यसमा अर्को तिक्तता एकछिनलाई मान्नुहोस् तपाईँ
त्यो फुत्ताएर झ्याप्प बस्ने त होइन नि त, त्यसको पनि त जाने प्रक्रिया त हुन्छ नि त, प्रक्रिया अन्तर्गत जाने हो नि त।
हो, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, तपाईँ प्रक्रिया अन्तर्गत जानुभयो अनि प्रक्रिया अन्तर्गत बस्नुभयो। तपाईँ भूतपूर्व राष्ट्रपति भएपछि तपाईँ भूतपूर्व राष्ट्रपतिको हैसियतले राष्ट्रकोषबाट एकछिन
होइन, म अब त्यता ब्याक छु। तपाईँ सिद्धान्त त नेपालमा राष्ट्रपति प्रणाली आवश्यक छैन अथवा राष्ट्रपति आवश्यक छैन, राज्य चाहियो भन्नुहुन्छ नि त, तपाईँ सोझै कुरा हो नि त होइन?
भन्छु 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 हो, यसैले गर्दा फेरि
सिद्धान्त त तपाईँ राष्ट्रपति नै बेठिक भनेपछि उनले के गरे गरेनतिर जानै परेन।
होइन होइन होइन, मैले मेरो सिद्धान्तलाई प्रमाणित गर्नुपर्छ। मलाई मन लाग्दैन भनेर हुन्छ?
यो अहिले हामी जे कुरा गरिराखेका होलाौँ, आम नेपाली जनताले त हेर्नु भन्नु पर्यो नि, यो त आग्रह पो पाल्दो रहेछ होइन।
तपाईँलाई मलाई एउटा पहिला तपाईँलाई त्यसपछि लान्छु, राजा किन चाहिएको अब त्यो भन्नु
हजुर प्लिज। हो, राजा राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहियो। राजा यो राष्ट्र निर्माणमा राजा र नेपाली जनता दुइटैको सक्रिय सहभागितामा यो मुलुक बनेको हो। यसकारणले गर्दाखेरि हाम्रा पूर्वजको आदर्शलाई, मान्यतालाई अहिले तपाईँ हेर्नुहुन्न, माओ सेतुङको जन्मदिवस मनाउने, लेनिन, स्टालिन र महात्मा गान्धीको जन्मदिवस मनाउने नेपालका बहुदलवादी गणतन्त्रवादी राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी, कम्युनिस्टहरू पृथ्वीनारायण शाह राष्ट्र निर्माताको जन्मदिवस किन मनाउनुहुन्न? त्यो राष्ट्र निर्माण भएको भए तपाईँ कहाँ हुनुहुन्थ्यो अहिले?
होइन, यी जम्मै 12 बुँदेबाट पालित पोषित भए राजनीतिक दल, तपाईँको सोझो आरोपै यो
आरोप होइन, सत्य हो।
भनेपछि यो अहिले बालेन्द्र शाहज्यू समेत अहिले यो श्रृङ्खला हो, एउटा नयाँ मोहरा हो बालेन्द्र शाह अहिले, रवि लामिछाने रवि नयाँ मोहरा, श्रृङ्खलाबद्ध मोहरा हुन्छ नि त।
हो होइन। अब एकछिन एकछिन एकछिन, अब एकछिन एकछिन, फेरि अर्को कुरा, 12 बुँदे समझदारीको बलमा जे राज्य सत्ता अथवा संविधान जे जे बनायौँ भन्नुभयो, यो संविधान बनेपछि किन एउटै पनि प्रतिनिधि सभाले आफ्नो कार्यकाल 5 वर्ष पुरा गरेन? यो संविधानमा नेपालको संविधान 2072 पनि लेखाएको छैन। कसले बनाएको? जस्तो नेपालको संविधान 2047 भन्छौँ हामी नेपाल अधिराज्यको, अथवा नेपालको संविधान 2019 भन्छौँ, यसमा त 2072 पनि लेखाएको छैन।
अनि अब मैले तपाईँलाई सोझै अहिले रासोपामा पनि कचपच छ, रासोपाका सांसदहरू नै चाहिँ संसदमै उपस्थित नहुने दृश्य आइसकेकोदेखि लिएर एमालेमा कचपच छ, माओवादीमा कचपच छ, काङ्ग्रेस त विभाजनको डिलमै पुगेको दृश्यहरू आइरहेछन्।
हजुर, यसको कारण छ।
अदालतमा तपाईँलाई म छिराउँदैछु वरिष्ठ अधिवक्ता। यो चाहिँ हामीले 12 बुँदेदेखि नै हामीले गलत राजनीति अभ्यास नेपालमा सुरु गरौँ, त्यसको चाहिँ अन्तिम पर्दा अब खुल्न लागेको भन्न खोज्नुभएको तपाईँले।
हो, किनभने घोडालाई थाहा हुँदैन मेरो पीठमा को चढाएको छ भनेर। 12 बुँदे समझदारीको तपाईँहरू वाहक चाहिँ हो, स्रष्टा र सर्जक चाहिँ होइन, तपाईँले बनाएको होइन। यसकारणले गर्दाखेरि अब अहिले म तपाईँलाई निवेदन गर्दै थिएँ,
भन्ने खेलौना भए हाम्रा यी सबै
अरू के भाइ,
खेलौना।
अरू के?
यत्रो प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई तपाईँ खेलौना खेलौना भनिरहनु भएको छ, प्रचण्डदेखि बालेन्द्र शाहसम्मलाई।
अब होइन होइन होइन, एकछिन एकछिन, होइन, ए प्रचण्ड र बालेन्द्रलाई जोड्न मिल्दैन, पक्नुहोस्। किनभनेदेखि यदि तपाईँले दिल्लीमा गएर 12 बुँदे समझदारी गरेको थियो भने यो संविधान लागू भएको 10 वर्ष पुग्दा नपुग्दै 3 चोटि प्रतिनिधि सभाको चुनावै हुँदैन। संविधान यसै असफल भयो। तर यो संविधान अन्तर्गत वर्तमान सरकार, मैले प्राविधिक दुई तिहाईको सरकार भन्छु, फेरि तपाईँहरू जस्तो दुई तिहाईको सरकार भन्दैन म। प्राविधिक रूपले अहिले बालेन्द्र शाहजी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको प्राविधिक दुई तिहाई बहुमतको जे छ अहिले लगभगको जे छ, हिजोको सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रका वाहक, संवाहक र सर्जक हौँ भन्नेहरूलाई नेपाली जनताले मटियामेट गरेर नयाँ विकल्प खोजे। नयाँ विकल्पको रूपमा यो जे सरकार आएको छ, यो सरकार यही संविधान अन्तर्गत आएको छ। र फेरि अर्को कुरा, दुई तिहाई दुई तिहाई बालेन्द्र सरकार सरकार भन्छन्। अहिलेको नेपाली काङ्ग्रेसबाट गएका 25 जना मान्छेहरू, नेकपा एमालेबाट गएका 16, 17, 18 यस्तै के, नेकपा माओवादीबाट ए भनेदेखि ती एकछिन एकछिन एकछिन, ती मानिस काङ्ग्रेस एमाले र माओवादी हुँदाखेरि घटिया, तिनै मान्छे चोङ्गा बदलेर रासोपामा जाँदाखेरि चाहिँ नयाँ परिवर्तन भयो।
काङ्ग्रेसबाट त 56 जना रे, काङ्ग्रेस एमालेबाट 26, माओवादीबाट 18।
यस्तो पनि परिवर्तन कहीँ हुन्छ संसारमा? यसै कारण धतुरो तपाईँ मधेसमा खानुहोस् कि बौलाउनुहुन्छ, पहाडमा खानुहोस् कि बौलाउनुहुन्छ, त्यही प्रतिलक्ष्य।
ए यो अहिले बालेन्द्र शाहको सरकार चाहिँ धतुरोमा तपाईँले त्यो बिम्बमा पुर्याउनु भएको देशको प्रधानमन्त्रीलाई
एकछिन, ए होइन, प्रधानमन्त्रीवाला कुरा गरिरहेको छैन मैले। त्यो जुन संसद बनेको छ, त्यो संसद सदस्यहरू हिजो जुन जुन राज्य व्यवस्था अथवा काङ्ग्रेस एमाले माओवादी हुँदा यिनीहरू असफल भए भनेर नेपाली जनताले विकल्पमा भोट हाल्यौँ भनेको थिए। आखिर पार्टी परिवर्तन गरेको पात्र उनै रहेछन्। नयाँ कुरा त
भनेको के अस्ति बालेन्द्र शाहले मधेस केन्द्रित दलहरूलाई तराईमा चलेको गोलीपछि बोलाएर म गणतन्त्रवादिनी हुँ, म चाहिँ सङ्घीयतावादिनी हुँ, म चाहिँ यो संविधानको प्रस्तावनालाई दायाँ बायाँ गर्दिनँ भनेर कुवा गुवा गरेपछिको कुरा भन्न खोज्नु भएको तपाईँले?
हो, एकछिन। अनि अब त्यति मात्रै होइन, अर्को चाहिँ अब आक्रोशका साथ मैले निवेदन गर्दैछु, माघ 7 गते तपाईँ प्रधानमन्त्रीको उम्मेदवार भएर गएको माघ 7 गते जनकपुरमा के अरे मत माग्दाखेरि के भन्नुभयो? अब मधेसका जनता अधिकार माग्नको लागि काठमाडौँ जानु पर्दैन भन्नुभयो।
पशुपति दर्शन गरेर मात्रै जाने भन्नुभयो।
एकैछिन म धैर्यताको लागि क्षमा चाहूँ। अनि मधेसका जनता अधिकार माग्नको लागि काठमाडौँ आउनु पर्दैन र यो प्रादेशिक संरचनाको सरकार हो भने मधेसका जनताको केन्द्रीय सरकार कुन हो? दिल्ली हो, काठमाडौँ होइन भने। त्यो आवरणमा चुनाव जितेर आउनु भएको हो कि के भयो? र फेरि अस्ति
सुन्नु न, अब सोझै भनिदिनु त, बालेन्द्र शाह हुन् के त? ल सोझै जनताले बुझ्ने गरी भनिदिनु।
हो यसका उहाँहरूको
नेपाली नागरिकता भएको बालेन्द्र शाह हुन् चाहिँ के त?
हुन चाहिँ उहाँको पार्टीको राजनीतिक सिद्धान्त
राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता र यो नेपाल भन्ने देशको अहिलेको प्रधानमन्त्री
प्रधानमन्त्री हुने कुरामा विवादै भएन, तर तपाईँ आफ्नो तपाईँको राजनीतिक स्ट्यान्ड भनेको चाहिँ के हो? यसै कारणले गर्दा तपाईँ प्राविधिक रूपले दुई तिहाईको सरकार होला जे होला, मैले प्राविधिक
होइन, सारमा प्रचण्डहरूकै रूप बालेन्द्र शाह हुन् भन्नु खोज्नु, त्यो भन्न खोज्नुभएको तपाईँले?
होइन होइन फेरि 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 होइन होइन, त्यही हो भने त प्रचण्डलाई भोट हालिहाल्थे नि भने।
ए
प्रचण्डको विकल्पमा जे हालेका थिए र तपाईँहरूले जे एउटा नयाँ गति नीति पद्धति प्रणाली जे ल्याउँछु भनेको थियो, हिजो तपाईँले मधेसमा गएर जे अस्ति भर्खर 10 गते भएको घटनामा हेर्नु भएन, त्यो घटनामा जे जे गतिविधि भयो होला भएनन् होला, आखिर त फेरि यहाँ यो त्यो गृहमन्त्री त उहीँ गएर कुराकानी मैले मिलाएँ गतिविधि गरेँ भन्नुहुन्थ्यो। अब मधेसका जनता काठमाडौँ आउने कि नआउने? अनि अहिले त फेरि तिनैलाई तपाईँले शहीद घोषणा गर्दै हुनुहुन्छ त। यसै कारणले गर्दा तपाईँहरूको पोलिटिकल स्ट्यान्ड र स्ट्यामिना चाहिँ के
ए रासोपालाई सोधेको तपाईँले यो?
हो? त्यसैले गर्दाखेरि तपाईँ हिजोका राजनीतिक शक्तिको विकल्पमा काङ्ग्रेस एमाले र माओवादीको विकल्पमा तपाईँलाई नेपाली जनताले मत त दिए, तर के हो भनेदेखि स्टेसन मात्रै फरक भयो, पात्रहरू त तिनै छन्।
भनेपछि युद्धहरू भइरहेको थियो, भीष्म पितामह महाभारतको युद्धमा हेर्दा न नर न नारीलाई अगाडि सारिदिएपछि भीष्म पितामहले हतियार बिसाउनु भएको थियो। भनेपछि यो न नर न नारीको अवस्थामा पुर्याएको मुलुकलाई अब अहिले रासोपा मार्फत
हो, अब हो, यस कारणले गर्दाखेरि अब देशको यो जे छ, मैले छिमेकीको सिमाना मिचेको छु भन्ने कुरा त्यो भन्नका लागि नेपाली जनताले तपाईँलाई दुई तिहाई दिएर पठाएको थिए, अथवा तपाईँ संसदीय प्रजातन्त्रका कुरा आदि इत्यादि जे जे भन्दै हुनुहुन्छ, त्यो संसदलाई तपाईँले जुन प्रकारको अवज्ञा जे जे गर्ने काम कार्यवाही गरिराख्नु भएको छ, त्यो काम कार्यवाहीको नतिजा के? र फेरि अझै अर्को कुरा के हो भनेदेखि गर्दा गर्दै सभामुखले कालो चस्मा लगाएर संसदमा नआउनु भन्न थालिसके। के भएको यो? त्यो कालो चस्माको कहीँ लक्षण छ कि छैन भने? त्यसले केही कुरा निर्देशित गर्छ कि गर्दैन भनेको?
उहाँले त अस्ति भारतका राजदूतलाई भेट्दा खोल्नुभयो
फेरि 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 फेरि
खोल्नुभयो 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 हाम्रा प्रधानमन्त्रीले भारतका राजदूतलाई भेट्दा खोल्नुभयो है।
भारत अनि भारतका राजदूतलाई भेट्दा खोल्ने, तपाईँलाई भेट्दा चाहिँ लगाइराख्ने के हो? चीनका राजदूतलाई भेट्दा चाहिँ के गर्नुभयो? फेरि फेरि अझै अर्को कुरा, म त व्यक्तिगत रूपले कोही कसैलाई आदि इत्यादि भेट्दिनँ, जे जे कुरा गर्दिनँ भन्नुभएको थियो। अहिले तपाईँको
भनेपछि प्रचण्डहरूलाई दिल्लीमा राखेर पालेर अमेरिकातिरबाट सहयोग गरेर विराजमान गराए। बालेन्द्र शाहलाई चाहिँ जसले यहाँ नाटक मञ्चन गरिरहेको थिए, नाटक लेखिरहेको थिए, तिनीहरूले काठमाडौँमा राखी राखी पो विराजमान गराए भन्न खोज्नु भएको।
राज्य सत्तामा आउनका लागि यही बाटो प्रयोग गर्नुपर्छ भन्ने कुरा भएन, जसलाई जे अनुकूल होला त्यही होला। एकछिनलाई मान्नुहोस् न, तपाईँ र म कुनै एउटा बाटो सँगै हिँडिराखेका थियौँ, हामीभन्दा अगाडि गएको कुनै मान्छेले खल्तीबाट 1000 रुपियाँको नोट झारेछ, झऱ्यो बाइदी भए भनेदेखि त्यो नोट झरेको ठाउँमा पुग्दा मलाई चाहिँ हाच्छ्यौँ आउँछ र गर्छु, भुइँमा देख्दिनँ, तपाईँ चाहिँ हाच्छ्यौँ आएको हुँदैन र त्यो नोट टिप्नुभयो भने त्यो बाटोको दोष तपाईँको दोष कि मेरो दोष के हो त्यो?
यस कारणले गर्दाखेरि जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति। तपाईँको आफ्नो त्यही थियो, तपाईँको नियति त्यही थियो र तपाईँ यहाँसम्म आइपुग्नु भएको हो। होइन भनेदेखि तपाईँले होइन म चाहिँ यो विक्रम मिश्रीलाई भेट्न पठाउँछु भन्दा भारतीय प्रधानमन्त्रीको अथवा भारतका परराष्ट्र सचिवलाई नभेटेर बसेको मान्छे अहिले त कुमार बेनलाई त सडक मार्गबाट दिल्ली पुर्याएर अजित डोभालहरूसँग भेट्ने काम कार्यवाही भयो भन्ने कुरा त सार्वजनिक भएको छ नि त। के भनेको थियो?
होइन, त्यो त सचिवलाई नभेट्ने मान्छेले राजदूतै भेटिसक्नुभयो, राजदूतभन्दा त सचिव मासतिर ओहदाको मान्छे हो।
एकछिन एकछिन, मैले त्यो ओहदाको कुरा गरिराखेको छैन। मैले तपाईँको परराष्ट्र नीति, हाम्रो असंलग्न परराष्ट्र नीतिको बारेमा कुरा गरिराखेको छु। अहिले टिबेटियन दलाई लामाको जन्मोत्सव मनाउने काम कार्यवाही गर्नका लागि नेपाली जनताले 2/3 दिएर पठाएको हो। मैले त आम सञ्चारमा भनेको छु, 4 करोड मतपत्र छाप्यो, 1 करोड 99 लाख मत खस्यो, बाँकी 2 करोड मतपत्र कहाँ गए?
ए भनेपछि बालेन्द्र शाहको यो 2/3 स्वाभाविक होइन, जनताको मतले मात्रै आएको होइन।
एकैछिन, अब फेरि अब एकछिन एकछिन, होइन होइन,
यत्रो जनताको मतलाई अपमान गर्ने विष्णु भट्टराई वरिष्ठ अधिवक्ताज्यू, तपाईँको जनताको अभिमतलाई यत्रो अपमान गर्ने
पख्नुहोस्, यो अपमान होइन, यो तर्क हो। मैले मेरो कुरा राख्ने बित्तिकै अपमान हुन्छ? तपाईँ यस्तै प्रश्नावली गर्ने भने मलाई गर्नु बस्नु छैन, भन्नु छैन, छोडिदिनुहोस्। मैले अपमान गरेँ होइन।
हो चाहिँ के त भन्नु नि त तपाईँको तर्क।
अलि शब्दको लागि म क्षमा चाहूँ।
अनि शब्द चाहिँ होइन, सुन्नु न, जनमतलाई सुन्नु न, सुन्नु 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 मेरो कुरा, सुन्नु न मेरो कुरा, के चाहिँ हो त त्यो 2 करोड?
होइन होइन, मैले अपमान गरेँ, मैले अपमान गरेँ, एकछिन, होइन होइन, म सुन्दैन। हो, कुरा सुन्नु सक्नुहोस्, कुरा सुनिसक्नुहोस्,
ल भन्नुहोस्, ल भन्नुहोस्, म राख्न दिइहाल्छु नि, मेरो पाहुना हो तपाईँ, भन्नुहोस्।
तर शब्दको लागि मैले अपमान गरेको छैन कसैलाई। 1 करोड 99 लाख मत खस्यो, रासोपाले पाएको मत कति? 51,83,000। 51,83,000ले 3 करोड नेपाली जनतालाई शासन गरे हो कि होइन? गर्नुहुन्छ कुरा। यस कारणले प्राविधिक भनेको, त्यो प्राविधिक भन्ने बित्तिकै जनताको अपमान होइन। त्यसो त मतदान गर्ने मान्छे कतिले मतपत्र बदर पनि त गरे होला नि, त्यो अपमान हो?
सुन्नु न, म तपाईँलाई अरू खुट्टा मैले जोड्न खोजेको कुरा के भने त्यो तपाईँ 2 करोड मतपत्र चाहिँ के भयो, मलाई त्यो लाग्छ तपाईँले ल्याउनु भयो तर्कको के कुरा हो,
हो। यसै कारणले म होइन होइन, मेरो आपत्ति छ। हो हो हो, एकछिन एकछिन, त्यसको जवाफ चाहिँ निर्वाचन आयोगले दिने, जनताले चाहिँ क्वेसन गर्ने हो। कहाँ गएको थियो? तपाईँले छाप्नु त भएको थियो नि, प्रयोग त त्यति मात्रै भएछ, अरू के भयो त भन्नु परेन।
अथवा छापेको चाहिँ किन त्यति धेरै भन्ने पनि प्रश्न आउँछ।
हो, प्रश्नै त्यही हो। किन छाप्नु भएको थिएन भने छापेको छैन भन्नुहोस्, छापेको छ भने कहाँ प्रयोग गर्नुभयो? किनभने निर्वाचनमा त 1 करोड 99 लाख मात्रै मत खस्यो भन्नुभयो, सदर बदर अब आफ्नो ठाउँमा जे होला। अहिले 2/3 जे सरकार हामी भनिरहेको छौँ, त्यसैले प्राविधिक भनेको 51,83,000 मत मात्रै हो 2/3 बहुमतले पाएको। यसै कारण समानुपातिक मतमा अब तपाईँ त्यो 3% 4% कति पर्सेन्ट पुर्याउनु पर्छ। अनि फर्स्ट पास the post सिस्टममा त 40वटा भोट खस्यो भने तपाईँले 21 पाउनुभयो, मैले 19 पाएँ, तपाईँ 21 पाए पनि मान्य हुनुभयो, तर समानुपातिकमा त 2000 पुर्याउनु पर्छ नि। यसै कारणले नेपाली जनताको अभिमत जे पाएको छ
यसो भन्नु, फागुन 21 को निर्वाचनको परिणाममा तथ्य, तथ्याङ्क र प्रमाणहरूले गम्भीर प्रश्न चाहिँ खडा गरेका छन्।
हो, किनभनेदेखि तपाईँ आफै निर्वाचन, यो कति भन्ने भने तपाईँ आफै निर्वाचन लड्दाखेरि बालेन शाहजी हाम्रो प्रधानमन्त्री हो भनेर चुनाव लड्नुभयो, प्रधानमन्त्रीको उम्मेदवार भनेर। यो संविधानले प्रधानमन्त्रीको उम्मेदवार चुनाव लड्न पाइन्छ? संसद सदस्यको उम्मेदवार मात्रै चुनाव लड्छ। संसद सदस्यको चुनाव जितेपछि संसदीय दलको नेता छानेर मात्रै प्रधानमन्त्री हुन्छ। यो संविधान अन्तर्गत भएको थियो।
त्यो त काङ्ग्रेसले पनि भन्यो, एमाले ओली पनि भन्यो।
फेरि कसले भन्यो नजोड्नु, एकातिर संविधानका कुरा गर्ने, अर्कोतिर यसले भन्यो, अर्कोतिर त्यसले भन्यो।
भनेपछि अब तपाईँको निष्कर्ष मैले ल्याएँ, संविधान धुजा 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 हो, धुजा धुजा।
हो, बाँकी के छ? बाँकी के छ?
अब सिद्धान्तमा जाउँ, धुजा धुजा हो।
बाँकी के छ? हो, बाँकी के छ?
भनेपछि अहिले काङ्ग्रेसमा पनि विवाद छ, यो संविधान धुजा धुजा भएको कारण विवाद भएको।
संविधान ध्वजा ध्वजा
सबैभन्दा पुरानो दल अहिले विभाजनको सङ्घर्षमा छ।
संविधानको कारणले उहाँहरू तलमाथि भएको होइन, उहाँहरूको तलमाथि राजनीतिक द्वन्द्वको कारणले गर्दाखेरि संविधानको यो हाल भएको हो। यसै कारणले गर्दाखेरि यो संविधानका स्रष्टा र सर्जक हुँ भन्ने राजनीतिक दलहरू
काङ्ग्रेस, एमाले, माओवादी
अनि अहिले तिनीहरूलाई नेपाली जनताले कहाँ पुर्याए? अब अहिले अदालतले यो नेपाली काङ्ग्रेसको यो गतिविधिको बारेमा अस्ति 21 गते जे भन्यो होला,
निष्ठा दियो पुनरावलोकनको,
एकैछिन यो समय थोरै हुन्छ कि कुरा लामा हुन्छ, यो निर्वाचन आयोगलाई भन्यो अथवा अस्ति निशा दिँदाखेरि निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम दुवै पक्षलाई राखेर तिमीले छलफल आदि इत्यादि गराएनौ, त्यसकारणले गर्दाखेरि चाहिँ अहिले निशा दिउँ आदि इत्यादि जे जे कुरा भनेको छ,
त्यो भनेको छैन अदालतले, त्यो छलफल गराएन भनेर।
भनेको छ, भन्दैछु त म, भनेको छ।
त्यो फेरि पूर्णबहादुरहरूको दलिलै त्यसमा थियो।
अब एकैछिन, तर यो कुरा हिजो डिभिजन बेन्चमा बसेको न्यायाधीशलाई थाहा थिएन, थियो, किन रिट खारेज गर्यो? कुरा त्यहाँ बुझ्नु पर्यो नि। यसकारणले गर्दाखेरि हिजो तपाईँले यदि नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजीहरूको निवेदनलाई इन्टरटेन गर्नुभएको भएदेखि 21 गतेको निर्वाचन हुँदैन थियो नि।
ए चुरो चुरो भित्री कुरा चाहिँ यही हो,
एकछिन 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 हामी हतार नगरौँ। त्यसैले गर्दाखेरि अब तपाईँले निर्वाचन नगराउनु भएको भए 23 र 24 गतेको आन्दोलनले त मुलुक डढेको थियो। त्यसलाई सबसाइड गर्नका लागि तपाईँले असंवैधानिक तर्फबाट सुशीला कार्कीजीलाई शपथ ग्रहण गराउनु भयो, जो संविधान त प्रधानमन्त्री हुनै अयोग्य मान्छे हो। अहिले पनि तपाईँले राजेन्द्र कुमार भण्डारीलाई सम्पत्ति छानबिनको कमिटी राख्नु भएको छ। संविधानको धारा 132 को 2 ले त्यस्तो छानबिन कमिटीमै बस्न पाइँदैन, शपथ ग्रहणै गर्न मिल्दैन। नीति र नैतिकताका कुरा गर्ने, संविधान बाँकी छ भन्ने। अनि त्यहाँबाट सर्वोच्च अदालतले के गर्यो भनेदेखि अब अहिले शेरबहादुर देउवाजीको कुरालाई मान्यता दिने हो भने त फागुन 21मा त मुद्दा टुङ्गिँदैन। फागुन 21मा मुद्दा नटुङ्गिएपछि त जेनजी आन्दोलन के हुन्छ? फेरि अर्को कुरा तपाईँलाई म निवेदन गरौँ, यो निर्वाचन घोषणा भइसकेपछि समानुपातिक सदस्यहरूको निर्वाचनको लागि 110 जनाको सूची बुझाउँदा त शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यही उम्मेदवारहरू, त्यही अध्यक्षको सही भएका उम्मेदवारहरू समानुपातिकमा चुनाव जितेर आएका छन्। अनि प्रत्यक्षको निर्वाचन हुँदा गगन थापाजीलाई वैधानिकता दियो, गगन थापाजीले सही गरेका प्रत्यक्षबाट चुनाव जितेर आएका छन्। किन भयो यो भने यो पोलिटिकल इक्वेसन हो। फेरि कतिखेर भएको छ यो? अहिले सर्वोच्च अदालतको चौथो वरीयताको मान्छेलाई तपाईँले प्रधान न्यायाधीश बनाउनु भयो, त्यसको वैधानिकता संवैधानिकता आफ्नो ठाउँमा जेसुकै होला। उहाँलाई प्रधान न्यायाधीश बनाइसकेपछि अहिले सर्वोच्च अदालतकै रजिस्ट्रार भएको मिनबहादुर कार्की मान्छेलाई निर्वाचन आयोगको प्रमुख बनाएर पठाउनु भएको छ। अनि सर्वोच्च अदालतबाट आदेश गर्नुहुन्छ कि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 आदि इत्यादिको शर्त पुरा गरिनस् भनेपछि अब अर्को फुल बेन्चले हेर्छ। अर्को फुल बेन्चले हेरेपछि के भन्छ भने यो 71 पुरा गर्ने त अदालतले होइन नि, निर्वाचन आयोगले। फाइल फेरि उहाँ पठाउनु पर्यो। कुरा बुझ्नु पर्यो के हो।
छलफल गरा, पहिलो आदेश अदालतको त्यो हुनसक्छ
यस कारणले गर्दाखेरि म तपाईँलाई निवेदन गरौँ, अब घरमा यदि छोरा जवान भयो, बुहारी बिहा गरेर ल्यायो भने, आज बिहा गरेर ल्यायो भने बुहारीलाई पर्सि नै नाति पा भन्यो भने त भ्याउँदैन नि,
भनेपछि शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइरालाले हिजो काम कारबाही रोकी पाऊँ भनेर गरेको दाबी निवेदनमा गम्भीर तर्क र तथ्य रहेछ होइन?
थाहा छ होइन? गम्भीर तर्क र तथ्य र राजनीतिक कुरा हो। यसै कारणले गर्दाखेरि यो
भने काङ्ग्रेस त अहिले त राजनीतिक रूपमा अथवा संवैधानिक कानुन रूपमा त होल्डमा पो भयो। अब काङ्ग्रेस हो अहिले, होल्ड हो काङ्ग्रेसको अहिले अस्तित्व, राजनीतिक अस्तित्व होल्डमा हो अहिले।
हो होइन। एकछिन, पार्टी मात्रै होल्डमा होइन, यो मुलुकको संवैधानिक लोकतान्त्रिक व्यवस्थै होल्डमा भयो।
अहिले
एकछिन फेरि किन सोध्नु,
भने त निर्वाचनै होल्डमा भयो 21 को।
एकैछिन, निर्वाचन होल्डमा होइन। अर्को कुरा मैले तपाईँलाई निवेदन गर्दैछु, त्यतिखेर तपाईँले यो रिट जारी गरेर शेरबहादुरजीहरूको कुरा गरेको भए निर्वाचन होल्ड हुन्थ्यो, निर्वाचन चाहिँ सम्पन्न भयो। निर्वाचन होल्ड गरेको भए 23-24 को आन्दोलनले अर्को आगो बल्थ्यो, फेरि अर्को सिंहदरबार कहाँ कहाँ डढ्थ्यो। त्यसकारण सर्वोच्च अदालत, फेरि अदालतले राजनीति गर्यो भनेर फेरि सोध्नुहुन्छ तपाईँले। प्रश्न के हो भने the constitution itself is a political document. संविधान राज्य सञ्चालनको विधान हो।
होइन, हिजो अदालत चुकिरहेको थियो, अब बल्ल ट्र्याकमा आउन खोज्यो।
चुकेको होइन, चुकेको होइन भनेको सुन्नै सक्नु न, होइन होइन
चुकाइएको निर्वाचन आयोग अदालतलाई मिन विश्वकर्माहरूले त्यहीँ बसेर के भन्नुभएको छ भने हामीमाथि षड्यन्त्र गरियो, योजनाबद्ध ढङ्गले हामीलाई सोध्दै नसोधी गगनका मान्यता दिइयो, सर्वोच्चले त्यसलाई सदर गरिदियो भन्नुभएको छ।
होइन होइन, एकछिन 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 एकछिन, म तपाईँलाई भन्दैछु, संविधान राज्य सञ्चालनको विधान हो।
क्या
राज्य सञ्चालनको विधान कसले बनाउँछ? राजनीतिक शक्तिले बनाउँछ। राजनीतिक शक्तिले बनाएको विधानको सधैँ व्याख्या र विश्लेषण गर्ने अदालतले राजनीति गरे हो कि कानुन र संविधानको व्याख्या गरे हो? यसै कारणले गर्दाखेरि हो doctrine of necessity, doctrine of necessity फेरि भन्दैछु, आवश्यकताको सिद्धान्त हरेक कुरा।
के चाहिँ गरे अब के हो रात
र फेरि यो कुरा म तपाईँलाई अर्को निवेदन गर्दैछु
हिजो अदालतलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर आदेश दिने अदालतले संसद पुनर्स्थापनामा निर्वाचनसम्म पेशी नै चढाइदिएन होइन? त्यो पनि अर्को आवश्यकता, त्यो पनि आवश्यकताको सिद्धान्त हो।
हो, किन हो यसका हो, यसै कारण त्यो मात्रै होइन,
त्यसोमा न्यायालयमा न्याय पाइँदैन, आवश्यकताको सिद्धान्त पाइन्छ।
आवश्यकताको सिद्धान्त पनि न्याय हो फेरि।
ए
यसै कारणले गर्दा
अब अदालतको आदेशमाथि धेरै बहस भइरहेको नगर्नु भन्छन् कानुनी सर्वोच्चताको।
होइन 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 होइन, सार्वजनिक हक हित सरोकारको विषय
हामी अब वकालत, तपाईँ पनि वकालतकर्ता, म पनि वकालतकर्ता, तर कतिपय कुरामा मौन धारण पनि गर्न नसकिने रहेछ नि त होइन?
होइन होइन, हामीले अदालतले गरेको कुरा, तैँले यो गरेको कुरा
होइन, म एउटा तपाईँलाई अदालतका आदेशहरूप्रति सम्मान व्यक्त गर्दै अब अदालतले आवश्यकताको सिद्धान्त अन्तर्गत भइरहेको आदेश मार्फत अब मुलुकमा चाहिँ के हुन्छ त?
हो।
अब मैले यो ल्याएँ, अदालतले अहिलेसम्म गरेका आदेशहरूप्रति सम्मान व्यक्त गर्दै मैले यो जिज्ञासा राखेँ हजुरलाई।
अब एकैछिन अदालतले गरेको संविधानको व्याख्यामा एकछिनलाई मान्नुहोस्, अहिले सर्वोच्च अदालतले एउटा आदेश गर्यो, अब अर्को फुल बेन्चले हेर्छ, त्यहाँ पक्ष विपक्षका वकिल त हुन्छन्। एक थरीले भन्छ यो के अरे मनोज कुमार शर्माको इजलासले गरेको आदेश ठिक छ, अर्को पक्षले भन्छ होइन त्यो हिजो डिभिजनले गरेको ठिक छ भन्छ। त्यहाँभित्र चाहिँ भन्न पाइने, यहाँ बाहिर भन्न नपाइने हो र? शब्द आमा भन्ने कि बुवाको श्रीमती भन्ने?
जस्तै त्यहाँ तपाईँ बहस गर्नुभयो भने यो मुद्दामा के भन्नुहुन्छ तपाईँ?
म
शशाङ्क ठिकहरू ठिक हुन् भन्नुहुन्छ कि गगनहरू ठिक हुन् भन्नुहुन्छ?
होइन होइन,
आज ल, आज यो एउटा इजलासै भयो ल, यो सेभेन स्टार टेलिभिजनको स्टार टाइम्स इजलासमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजीले के भन्नुहुन्छ?
म म शशाङ्क, एकछिन एकछिन, म दुइटै यो के अरे शशाङ्कजी ठिक पनि भन्दिनँ, गगनजी ठिक पनि भन्दिनँ, तर सर्वोच्च अदालतको मनोज कुमार शर्माले गरेको जे आदेश छ त्यो आदेश बमोजिम निर्वाचन आयोगले परीक्षण गर्नुपर्छ, अनि मात्रै को ठिक बेठिक त्यतिखेर हुन्छ।
तपाईँलाई मानिलियो तपाईँ सर्वोच्चको न्यायाधीश हुनुभयो, के फैसला गर्नुहुन्छ होला यो मुद्दामा?
यस्तो यस्तो कुरा, यो कुरा चाहिँ यस्तो हाइपोथेटिकल कुरा होइन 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 होइन
होइन मानिलिनु तपाईँ किन, तपाईँ अहिलेका सर्वोच्चका न्यायाधीशहरूभन्दा वरिष्ठ मान्छेले, तपाईँ न्यायाधीश प्रधान न्यायाधीश हुने योग्यता पुगिसकेका मान्छेले त्यति चाहिँ भनिदिनु न, यो आधिकारिकता अब कसले पाउँछ होला?
होइन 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 यस्तै मलाई मेरो जे छ समाजमा फेरि पनि त्यसमा पनि आधिकारिकता कसले पाउँछ भन्दा हामीले सिधै यसले पाउँछ यसले पाउँदैन भन्ने होइन। हामीले यसले पाउँछ भन्यो भने पनि किन, यसले पाउँदैन भन्यो भने पनि किन भन्ने पुष्टि गर्नुपर्छ। अहिले सेभेन स्टार मार्फत हामी जे कुरा गरिराखेका छौँ, आम जुन जनताले सुनिराख्नु भएको छ उनीहरूले त्यसलाई तार्किक रूपले तर्कसङ्गत रूपले कुरा ए त्यसलाई मन लागेर छ यो भनिदियो होइन। किनभनेदेखि अब गगन थापाजीहरूले विशेष महाधिवेशन गर्नुभयो, त्यो विशेष महाधिवेशनको हस्ताक्षर परीक्षण गरी पाऊँ भनेर शेरबहादुरज्यूहरूले निर्वाचन आयोगमा उजुर गर्नुभयो, त्यो कुराको परीक्षणै नगरिकन गगन थापाजीलाई मान्यता दियो। अब यो बिचमा कतिवटा विशेष महाधिवेशनमा सही गरेका मान्यहरूले सदस्यहरूले आफ्नो हस्ताक्षर फिर्ता लिउँ पनि त भनेका छन् नि। यसै कारण अहिले होइन, जब सर्वोच्च अदालतको अर्को फुल बेन्च बसेर निर्वाचन आयोगलाई यो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिमको कार्यविधि पुरा गर्ने त निर्वाचन आयोग हो, निर्वाचन आयोगमा फाइल पुग्छ नि, अनि त्यतिखेर त्यति सदस्यहरूले गरेका हस्ताक्षरहरू होइन हामीले विशेष महाधिवेशनमा यो गरेकै छैन फिर्ता लिउँ भन्यो भने के हुन्छ? हो,
भनेपछि दालमा कुछ काला आयो भन्छ क्या,
दालै काला है भनेको यो राज्य प्रणाली नै त्यही हो।
दालमा कुछ काला आयो होइन।
हो, दालै काला है।
अहिले नेपालमा जे भइरहेछ दालै काला आयो
हो, यसै कारणले politics is a game of possibilities.
भनेपछि काङ्ग्रेसमा अहिले जुन ढ्याङ्ग्रो ठोक्ने काम भइरहेछ यसमा तर्क र तथ्य चाहिँ रहेछ होइन, दम छ भनौँ न, दम छ है
यसमा तर्क, तथ्य, संवैधानिकता सम्पूर्ण कुरा छँदा छँदै यो कानुनी र संवैधानिक आधारसहितको विशुद्ध राजनीतिक बहस हो।
यो। तर यो बहसमा पूर्णबहादुरहरूको पक्षमा यो फैसला पुग्यो भने के हुन्छ? अब ल मैले त
के हुन्छ, नेपाली काङ्ग्रेस आफ्नो जे छ त्यो निरन्तर चलाएर जान्छ।
त्यसले त्यो पुरानो निर्वाचनलाई के असर गर्छ कि गर्दैन?
अब विशेष महाधिवेशनको वैधानिकता नरहेपछि त सिद्धिहाल्यो नि,
त्यो निर्वाचन पनि भड्खालोमा हो।
होइन? प्रतिनिधि सभाको निर्वाचनलाई यसले केही असर गर्दैन।
ए
किन फेरि किन भन्नु न, जसले सही गरोस्, रुख र नेपाली काङ्ग्रेसको चाहिँ विवाद छैन नि, फेरि नेतृत्वको विवाद हो। नीति, पात्र, प्रणाली, पद्धति, चरित्र, यो अहिले नेतृत्वको पात्रको मात्रै वाद विवाद हो। यो नीति र पद्धति र हिजो निर्वाचनमा आएका कुराहरूको बारेमा एक शब्द, यो त के अरे प्रतिनिधि
तर त्यो निर्णय त्यो आयो फैसलाले काङ्ग्रेसलाई एक बनाउन चाहिँ बल पुग्ने रहेछ होइन।
त्यो चाहिँ अब हेरौँ, अहिले भन्न सक्ने अवस्था छ।
राजनीतिक दलहरू फुटुन् टुटुन् सिद्धिउन् भन्न पनि हामीले त्यो परिकल्पना गर्न मिल्दैन, जुटुन् मुलुकलाई राम्रो बनाउने भन्ने परिकल्पना गर्नुपर्ने हुन्छ होइन।
अब फेरि हामीले सुरुमा जे कुरा गरेका थियौँ त्यसको अगेन्स्टमा नजाने, पुरानो नसिद्धि नयाँ आउँदैन नि।
ए
यसै कारणले ठुलो समाप्त नभइकन सानो ठुलो हुन पाउँदैन। जसरी काङ्ग्रेस, एमाले र माओवादी पतित भएर अहिले रासोपा आयो होला, त्यसै कारणले हिमालको टुप्पामा पुग्नुभयो, अब कहाँ जानुहुन्छ? ओर्लिनुपर्छ कि पर्दैन?
भने मत्स्य न्याय लागु हुन्छ। यो राजनीतिको एउटा यो निर्मम धर्म हो, मत्स्य न्याय राजनीतिको निर्मम धर्म हो।
एकछिन बाघको, एकछिन सुन्नु, बाघको, नदीको, पशुको, छुरीको, राजाहरूको, शवसुन्दरीको विश्वास नगर्नु यिन जात कप्टी, अवसर परे मार्दछ दाँत कप्टी। कौरव पाण्डव के हुन्? दाजुभाइ होइनन्? युद्ध कति भयो? र अथवा राम लक्ष्मणवाला कुरा के भयो? यस कारणले गर्दाखेरि राजनीति नै, राज्य सञ्चालन नै एउटा यस्तो।
अब मैले तपाईँलाई अहिलेसम्म जति यो समीक्षात्मक हामी टिप्पणीहरू गऱ्यौँ, राजनीति विघटनमा छ नै भन्नुभयो तपाईँले होइन, यो चाहिँ के हामीले गलत बाटो हिँडेका कारणै हामीले सबै यो बेहोरिरहेको भोगिरहेको हो, हाम्रो यात्रै गन्तव्यहीन भएर हो।
हजुर ठिक छ, हामीले होइन, हामीले हाम्रो संविधान हामी आफैले किन नबनाएको? हामीले हाम्रो संविधान
हामी आफैले बनाएको 47 सालको संविधान हामीले च्यात्यौँ, 19 सालको हामीले च्यात्यौँ, अहिले विदेशीले बोकाइदिएको संविधान हामी बोकेर हिँडिरहेछौँ।
च्यात्यौँ,
त्यसकारण हामी सबै यो कुरा नाटक मञ्चन भइरहेछ, हामी नाटक मञ्चन गर्नेहरूले बजाएको मादल अनुसार नृत्य गरिरहेछौँ।
एउटा एकछिन फेरि स्टार, यो 7 स्टार मार्फत फेरि म तपाईँलाई अर्को कुरा निवेदन गर्दैछु। यो 71/9/30 मा जतिखेर संविधान निर्माणको बेला थियो, नेपाल भ्रमणमा रहेका राष्ट्रसङ्घीय उपमहासचिव जेफ्रे फेल्टरम्यानले मिति 71/9/29 गते नेपालको संविधान सभा अध्यक्ष सुभाष नेवाङ, केपी ओली, प्रचण्ड, मोहन वैद्यलाई भेटेर धेरैलाई समेटेर, अब सुन्नुहोस्, गणतन्त्र, स्वतन्त्रता, सार्वभौमिकता सहित अधिकतम नेपालीको भावना समेट्ने नयाँ संविधान जारी होस् भनेर बान की मुनको चाहना छ भने मेरो राष्ट्रको सम्प्रभुतालाई सम्बोधन गरेर बनाएर छ संविधान। यो त गलत होइन।
भनेपछि तपाईँको निष्कर्ष के हो भने यो संविधान मुलुकमा कायम रहनेसम्म
47को संविधान तपाईँले अन्त्य किन गर्नु परेको थियो? के थियो त्यसको तर्क?
गणतन्त्र थिएन नि त, त्यसमा सङ्घीयता थिएन नि त, धर्मनिरपेक्षता थिएन नि त।
हो, अनि गणतन्त्र कसलाई चाहिएर छ? हो, गणतन्त्र कसलाई चाहिएर छ? कुनै अर्को शक्तिलाई। अनि नेपालमा जनयुद्ध गर्नुहुन्छ माओवादको नाउँमा, भारत विरुद्ध सुरुङ युद्ध गर्ने भनेर हाम्रो मनाङ मुस्ताङका युवा भाइहरूलाई सुरुङ खन्न लाउनुहुन्छ। आफू कहाँ बस्नुहुन्छ? एसडी मुनिको घरमा दिल्लीमा। अनि माओवादी जनयुद्धमा 17,000 नेपाली जनता मारिने काम भयो। जहिले राति किन आक्रमण हुन्छ? किनभने नेपाली सेना अथवा सशस्त्र प्रहरी जे जे शस्त्र अस्त्रले सुसज्जित ज्ञान भएका व्यक्तिहरू छन् नेपालमा तर्फबाट, माओवादी जनयुद्धमा सेनासँग बराबरीमा लड्न सक्ने ताकत रुकुम रोल्पाका भाइहरूको थियो। राति नै किन आक्रमण हुन्थ्यो? कहीँ पारीबाट आएका भूतपूर्व सेनाहरू त राति गएर ब्यारेक डढाउने, ब्यारेकमा बन्दुक आउँदैन त थिएनन्। बुझ्नु पर्यो के
होइन? सुन्नु, अब जे भए पनि अहिले मुलुकमा होइन,
जे भए पनि यसैले कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन। गर्दा गर्दै हामीले हाम्रो राष्ट्रियता, स्वाधीनता, एकता, अखण्डता, मङ्गोल होप नेसनल अर्गनाइजेसनको नाउँमा राष्ट्रिय झन्डा पनि त जले होला नि।
मैले तपाईँलाई ल्याउन, तपाईँ वरिष्ठ अधिवक्ता होइन, केसधारी फुले, तपाईँका चेला चपेटा न्यायालयका मुलुकका मौसमी आदेश निर्णयहरू पनि गरे, आवश्यकताको सिद्धान्त अन्तर्गत भन्ने कुरा पनि हामीले अहिले संश्लेषण गर्दै ल्यायौँ।
हजुर हजुर प्लिज। हजुर
अहिले काङ्ग्रेसमा पनि यो अब धर्मको कतिपय पार्टीहरूमा यो पनि कचल्टिएको छ। तराईमा त अब हिन्दू राज्य चाहियो भनेर चारजनाले शहादतै प्राप्त गरिसकेको अवस्था छ। यो चाहिँ के मुलुक अहिले हामी गलत गन्तव्य हिँड्यौँ, त्यसकारण नै यो चाहिँ पटाक्षेपहरू बाछिट्टाहरू यो यसरी उठिरह्यो।
हो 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 हो।
तपाईँ के हो यो कारण?
यसैले अघि तपाईँले राख्नुभएको उसलाई हामी यसरी सम्बोधन गर्न सक्छौँ। अस्ति हाम्रो देशको गृहमन्त्री मधेस गएर साउन 10 गतेको जे घटनालाई सम्बोधन गर्नुभयो, यसमा 3-4 वटा कुरा हामीले ध्यान दिनुपर्छ होला भन्ने मेरो निवेदन छ।
भनेपछि तपाईँ उहाँ नै ती फ्री तिब्बतको मिटिङ पनि नेपालमा गर्नुपर्छ भन्न पनि उहाँ लाग्नुहुन्छ, कुकुर बोकेर लोखुर लोखुर तराईतिर पनि उहाँ नै कुद्नुहुन्छ भन्न खोज्नु भएको?
म के भन्न खोज्दैछु तपाईँलाई पनि थाहा छ भने त मेरो कामै भएन नि, मलाई भन्न दिनुहोस् न। यसैले उहाँ त्यो बोलबमको त्यो मूर्ति सेलाउने कुरा राति किन गर्नु पर्थ्यो होला? एक राति त गर्नुभयो, डिजे बजाउनु भयो, डिजे एकदमै यति ठुलो स्वरमा बजाउनु भएको, त्यो गाउँ टोलमै डिस्टर्ब भयो। अनि कोही एउटा मान्छेले डिस्टर्ब भयो यो नबजा भन्यो होला, भने पनि त डिजे बजाउने त हिँडिरहन्थ्यो नि, ती त उभिरहँदैन थियो। तर के भने त्यो उभियो, उभिएपछि के भने यो नबजा भनेपछि अनि अर्को वर्ग सम्प्रदायको मान्छे 100-200 तत्काल राति नै कसरी जम्मा भयो होला? अनि दुई थरी भएपछि द्वन्द्व भयो अरे, त्यो दुई थरी जम्मा भएपछि बत्ती गयो, बत्ती गएपछि मात्रै नेपाल प्रहरी आएर फायर भयो। यो के नियोजित कुरा होइन? र फेरि गृहमन्त्रीजी जानुभयो, जानुभएर उहाँले सम्झौता गरेर आउनुभयो अरे। अब के के गर्नुभयो थाहा छैन। सम्झौता गर्दाखेरि उहाँले त हिन्दू राष्ट्र अथवा हिन्दू पक्षधरको मात्रै सही छाप छ त, त्यहाँ मुस्लिम पक्षको सही छ त्यो सम्झौतामा? कोसँग सम्झौता गर्नु, कसले गरेको थियो? अनि त्यति मात्रै होइन, कोसँग सम्झौता गर्नुभयो? हिन्दू सम्राट सेनासँग। तपाईँ धर्मनिरपेक्ष देशको गृहमन्त्री, संविधानको शपथ ग्रहण गरेको तपाईँ गृहमन्त्री हो, हिन्दूसँग सम्झौता गर्ने? त्यति मात्रै होइन, सम्राट राजा, त्यो राजासँग पनि सम्झौता गर्नुभयो। सेना, नेपाली सेना यहाँ छ नि, त्यहाँको सेनासँग पनि गर्नुभयो। अनि प्रधानमन्त्रीजीले भन्नुहुन्थ्यो नि, मधेसका जनता अधिकार खोज्नलाई काठमाडौँ आउनु पर्दैन, त्यो पुरा गरे हो।
भनेपछि यो पृथकतावादी हो।
यस कारणले गर्दाखेरि
सीके राउतले त पृथकतावादी पृथकतावादी कुरा गर्नुहुन्थ्यो, सत्तामै बसेर सुदन गुरुङले पृथकतावादलाई प्रश्रय दिनुभयो।
अब फेरि एकछिन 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 म फेरि तपाईँलाई एउटा कुरा निवेदन गरौँ।
तपाईँको कुरा यो हो।
आजभन्दा 3 वर्ष अगाडि नै केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदा एउटा प्रतिवेदन बुझाएको रहेछ सशस्त्र प्रहरी बलले, तराई मधेसमा साम्प्रदायिक दङ्गा, जातीय द्वन्द्व गराएर समाजलाई विभाजन गर्ने तत्त्व सक्रिय रहेको छ र त्यसमा एनजिओ आइएनजिओको निर्णायक भूमिका छ भनेर प्रतिवेदन दिएको रहेछ। भनेदेखि अहिले यत्रो यो शक्ति Madhes is not Nepal भन्ने मान्छेहरू नेपालको राष्ट्रिय राजनीतिका नेता कसरी भएका छन् होला? अमेरिकन युथ काउन्सिलवाला कुरा बालेनजी त लौरो टेकेर काठमाडौँ महानगरको मेयर हुँदैदेखि अमेरिकन युथ काउन्सिल आएको थियो होला नि त। अनि यी सबै कुराहरूको समष्टिगत कुरा अस्ति फागुन 21 गतेको निर्वाचनमा रिफ्लेक्ट भयो कि भएन होला? गौरीबहादुर कार्कीले प्रतिवेदन दिँदा 23 र 24 को घटनाको लागि छानबिन गर्छु भनेर शपथ ग्रहण गर्ने गौरीबहादुर कार्की न्यायाधीश भएको मान्छे 23 गतेको प्रतिवेदन दिए, 24 गतेको भ्याइन भन्नुभयो। 24 गते सिंहदरबार डढ्या होइन, सर्वोच्च अदालत डढ्या होइन,
भनेपछि कतिपयले भने जस्तो बारबाराको कब्जामा मुलुक, सिआइएको कब्जामा मुलुक, एमसिसीको कब्जामा मुलुक छ भन्छन्, त्यही हो अहिले, त्यही हो।
अहिले देखिन्छ त्यही। र फेरि के भने अहिले 7देखि 13, भदौको 7देखि 13सम्म तिब्बत सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठी जे गर्ने तयारी गरेको थियो, चीनको दबाब पछाडि त सरकार पछि हट्नु पर्यो नि। अनि त्यहाँबाट हिजो चिङ माओमिङ भन्ने चिनिया राजदूतलाई भेट्नुभयो नि, हिसाब के रहेछ? यस कारणले गर्दाखेरि ती the wearers knows where shoe pinches, जुत्ता लाउनेलाई थाहा हुन्छ काँडाले कहाँ घोच्या छ भनेर। हिजो जसरी महानगरपालिकाको प्रमुख हुँदा चुपै लागेर पनि कोनी के गरेर पनि राष्ट्रका नाउँमा सन्देश दिँदाखेरि तपाईँले रेडियो नेपाल, नेपाल टेलिभिजन प्रयोग नगरेर आफ्नो निजी जे फेसबुक च्यानल छ त्यसलाई प्रयोग गर्नुहुन्छ र त्यसबापत पाउने आर्थिक सहयोग लिनुहुन्छ। मुलुकको राष्ट्रिय निकाय, राष्ट्रिय सञ्चार, आम सञ्चार के हुन्छ? यसै कारणले गर्दाखेरि
भनेपछि तपाईँको राजनीति नेपालमा विघटन हो
देखिँदैन, राजनीति सङ्गठन त देखिँदैन।
होइन? विघटन हो कि होइन? नेपालमा राजनीति विघटन भएको हो।
राजनीतिक त्यही मैले भने नि, त्यस्तो सङ्गठित देखिँदैन। प्रयास त गरिरह होलान्
सेना
सेना
मेरुदण्ड भनिन्छ नि त,
होइन। अब राष्ट्रको अन्तिम सुरक्षा कवचको रूपमा आएको सेना राजदरबार हत्याकाण्डदेखि प्रत्यक्ष रूपमा नेपाली जनताले सेनाप्रतिको विश्वास स्खलित हुँदै गएको देखिन्छ।
त्यो भदौ 24 मा आएर झन् सतहमै प्रकट भयो।
र फेरि अझै अर्को कुरा, अहिले यही सरकारले राजा वीरेन्द्रको वंश विनाशको लागि छानबिन गर्छु आदि इत्यादि भनेका छन्। अघि मैले एसडी मुनिवाला कुरा पनि गरेँ, भारतीय खुफिया रको कुरा पनि हामीले कुरा गऱ्यौँ। अनि नेपालमा राजतन्त्रको अन्त्य नभई गणतन्त्र आएन होला र गणतन्त्रवादीले राजतन्त्रको अन्त्य गरेको होइन भने सुदन गुरुङजी गणतन्त्रको गृहमन्त्री भएर कुन राजा मारेको कुराको छानबिन गर्नुहुन्छ होला? पत्याउने हुन्छ? यदि राज संस्थाको अन्त्य गरेको कसुरदार खोज्ने हो भने त गणतन्त्रवादी नै कसुरदार हुन् भने त पुग्यो नि। त्यसकारणले राज्य सत्तामा बसेर के भन्दैछु, के गर्दैछु, कता गर्दैछु भन्ने कुरा नै
अब तपाईँ वरिष्ठ अधिवक्ताको मार्गचित्र चाहिँ के हो त, सुझाव के हो त मुलुकलाई अब?
मेरो एक लाइन 47 को संविधानमा जुन राष्ट्रिय सहमतिको आधारमा नेपाली जनता नेपालकै कानुनका ज्ञाता विज्ञाताहरूले 47 को संविधान आउनुभन्दा अगाडि त नेपालको संविधान 2019 निरङ्कुश राजतन्त्र आदि इत्यादि जे जे भन्थे, राजैले भन्यो नि ल जनताले संविधान बनाऊ, बनाएर चलाएको थियो त
र के संविधान 47 को ब्युताउने भन्ने कुरा हो तपाईँको?
हो। किनभने 47 को संविधान बिउताने भन्दा पनि संवैधानिक राज संस्था, बहुदलीय व्यवस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल
हाम्रो मार्गचित्र यही हो।
मार्गचित्र त्यही
यो नभएसम्म बालेन्द्र प्रधानमन्त्री भए पनि, प्रचण्ड भए पनि, ओली भए पनि, देउवा भए पनि, बाबुराम भट्टराई भए पनि, अथवा तपाईँ र म मध्ये कोही भए पनि मुलुकमा शान्ति, अमन, चैन, कुशल मङ्गल हुँदैन
जो भए पनि सम्भव छैन। किनभने तपाईँले राजाले 116वटा देशले संसारले शान्ति क्षेत्रको प्रस्ताव नेपाल भनेको थियो, तपाईँले गणतन्त्र ल्याउनु भएको 20 वर्ष पछाडि अहिले त अब राजा वीरेन्द्रका शालिग बनाउन थाले त नेपालगञ्जतिर। तपाईँ गणतन्त्रको प्रधानमन्त्रीहरूलाई थाहा छ कि छैन? चितवनमा राजा महेन्द्रको शालिग राख्दैन।
भने संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, सोझो कुरा हो यो। विष्णुगढ
सो संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल,
यो सोझो कुरा हो।
सोझो कुरा।
त्यो नहुन्जेलसम्म यस्ता सबैको जन्म भइरहन्छ, सरकार देखिरहन्छ, शान्ति अशान्ति मुलुक यस्तै रहिरहन्छ।
देखिरहन्छ। हो,
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हवस्, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।